साथीहरू, स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी फोटोसपको बारेमा केही नजान्ने अथवा भनौँ फोटोसपको बेसिक नलेज मात्रै भएको अथवा तपाईँ फोटोसप सिक्न इच्छा राख्नु भएको छ भने मैले तपाईहरूको लागि एकदमै सहज र सरल तरिकाले सजिलो भाषामा यो कोर्स लिएर आएको छु। अबको दिनहरूमा हामी हरेक नयाँ भिडियोहरू लिएर आउनेछौँ। स्टेप वाइज स्टेप भनौँ या पार्ट वाइज पार्ट हामी त्यही तरिकाले सिक्नेछौँ। र आजको भिडियो चाहिँ हाम्रो फोटोसप सिकाइको पार्ट 1 को भिडियो रहेको छ। हामी यसै गरी दैनिक रूपमा पार्ट वाइज पार्ट भिडियो लिएर आउनेछौँ र हामी सुरुवात गर्छौँ आजको भिडियो। हामी आजको भिडियोमा फोटोसपको सुरुवात, त्यसपछि गएर परिचय, फोटोसपबाट गर्न सकिने कामहरू हैन, यी इत्यादि कुरामा छलफल गर्छौँ भने हामी आउँदो दिनको भिडियो भनौँ या भाग 2 बाट चाहिँ हामी फोटोसपको प्र्याक्टिकल्ली रूपमा टुल्सको कामहरूदेखि लगेर सिक्नुपर्ने कुराहरू, आवश्यक कुराहरू एकदमै सहज र सरल तरिकाले सिक्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि तपाईहरूलाई मैले हरेक दिन अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन आउनेछ र तपाईँले त्यो भिडियो सजिलै थाहा पाउनुहुनेछ भन्दै आजको भिडियो म सुरुवात गर्छु। हामीले फोटोसप के हो त सबैभन्दा पहिला जान्नुपर्ने काम भनेको फोटोसप के हो त। फोटोसप सिक्छु मात्रै भनेर भएन कि फोटोसपको परिचय अथवा त्यसको सामान्य कुराहरू हामीलाई थाहा हुनुपर्छ। त्यसको लागि फोटोसप भनेको एउटा सामान्यतया एक फोटो एडिटिङ तथा ग्राफिक्स डिजाइन सफ्टवेयर हो। फोटोसप एक ग्राफिक्स डिजाइन तथा फोटो एडिटिङ सफ्टवेयर हो। फोटोसप सफ्टवेयरलाई सन् 1987 मा दुईजना व्यक्ति मिली बनाएको थिए। थोमस नोल र जोन नोल भन्ने दुईजना व्यक्ति मिलेर फोटोसपलाई बनाएको थिए हो। उहाँहरूको फोटो तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ, मैले तपाईहरुलाई जस्ट राखिदिएको थिएँ। थोमस नोल र जोन नोलले 1987 मा फोटोसपलाई बनाइसकेपछि फोटोसपलाई 1988 मा एडोब फोटोसप कम्पनीले खरिद गरिएको थियो हो। सन् 1987 मा फोटोसप बनाए दुईजनाले र सन् 1988 मा चाहिँ एडोब फोटोसप कम्पनी नामको कम्पनीले के गरे त फोटोसप खरिद गरे। एडोब कम्पनी क्या, एडोब नामको कम्पनीले फोटोसप खरिद गरे। त्यही भएर फोटोसपलाई एडोब फोटोसप भनेर नाम दिएको हो। पहिला फोटोसप मात्रै थियो र फोटोसपलाई एडोब फोटोसप भन्नु भनेको चाहिँ तपाईको एडोब कम्पनीले खरिद गरेको हुनाले एडोब फोटोसप भनेर नाम पछि 1988 मा आएर राखिएको हो है। त्यसकारण फोटोसपको नाम एडोब फोटोसप राखिएको हो, नत्र पहिला फोटोसप मात्र राखिएको थियो। फोटोसपबाट हामीले हैन फोटोसप चलाइसकेपछि हामीले कस्तो कस्तो किसिमको कामहरू गर्न सक्छौँ भने फोटो एडिटिङका कामहरू, ग्राफिक्स डिजाइनको सम्पूर्ण कामहरू, डिजिटल कार्डहरू बनाउने, ब्यानर बनाउने, लेटर हेड बनाउने, टेम्प्लेट्सहरू बनाउने, फेसबुक, टिकटक, इन्स्टा हैन अथवा हाम्रो सोसल मिडिया पोस्टरहरू बनाउने, भिजिटिङ कार्ड बनाउने, मेरिट कार्ड बनाउने, फ्लेक्स प्रिन्ट ब्यानर बनाउने आदि इत्यादि थुप्रो कामहरू हैन, जति पनि कुराहरू धेरै जस्तो कामहरू, लोगो डिजाइन पनि हामीले फोटोसपबाट गर्न सक्छौँ हैन। तपाईको बर्थडेको डिजाइन भयो, बुक कभर भयोदेखि लिएर हरेक काम जति पनि कामहरू हामीले photo editing, photo designing, framing हैन, त्यसपछि गएर जस्तो कपमा प्रिन्ट गर्ने त्यो लोगोहरू भयो, टी सर्टमा डिजाइनिङ गर्ने भयो आदि इत्यादि धेरै कामहरू हामीले फोटोसपको माध्यमबाट एकदमै हैन थरी थरीका कामहरू सहज र सरल तरिकाले गर्न सक्छौँ हो। भने तपाईले अर्को कुरा के बुझ्न सक्नुपर्छ भने फोटोसप 1988 देखि 2002 सम्मका भर्जनहरू विभिन्न भर्जनमा फोटोसपहरू डेभलप भएका छन्। ती भर्जनमध्ये यहाँनिरबाट तपाईले देख्न सक्नुहुन्छ 1988 देखि 2002 सम्म हाम्रो विभिन्न टाइपका भर्जनहरू छन्। जस्तो फोटोसप 0.63 भन्ने 1988 को रहेछ। हामीले चलाउँदै अहिले सिक्दै गर्ने भनेको हाम्रो फोटोसप 7.0 हो, जुन यहाँ तल तपाईले लास्टमा देख्न सक्नुहुन्छ। यो 2002 को संस्करण हो भनौँ या 2002 को भर्जन हो र जुन चाहिँ लोकप्रिय सबै मान्छेलाई एकदमै सहज र सरल तरिकाले चलाउन सक्ने भनौँ या सामान्य ल्यापटपमा पनि सपोर्ट गर्ने। हामीले फोटोसप पिएस पनि तपाईलाई म सिकाउन सक्थेँ, तर त्यो चाहिँ साधारणतया व्यक्तिको नर्मल ल्यापटपहरूमा नचल्ने भएको कारणले फोटोसप 7.0 चाहिँ प्राय सबै ल्यापटपहरूमा सपोर्ट गर्ने भएको कारणले मैले तपाईलाई फोटोसप 7.0 को ट्युटोरियल लिएर आएको हो, नत्र हामी फोटोसप पिएस पनि सिक्न सक्थ्यौँ। ती कुराहरू पनि तपाईलाई आवश्यक पर्छ भने म कुनै दिन ती कुराहरूको पनि भिडियो लिएर आउनेछु, तर कमेन्ट्स चाहिँ गरिदिनु होला है। अब यहाँनिरबाट तपाईँले विभिन्न भर्जनहरू देख्न सक्नुहुन्छ। त्यसमध्ये हामीले सिक्ने भनेको फोटोसप 7.0 हो, जुन चाहिँ 2002 को संस्करण रहेको छ र यो सबैभन्दा लोकप्रिय बन्यो क्या। यो जति पनि माथिको भर्जनहरू छन् यी सबै भर्जनभन्दा सबैको नजरमा पर्न सफल, सबैको लोकप्रिय बन्न सफल फोटोसप 7.0 भर्जन रहेको कारणले अहिले पनि धेरै जस्तो मान्छेले यही भर्जन युज गर्नुहुन्छ। त्यस कारणले गर्दा यो एकदमै लोकप्रिय छ र जान्न आवश्यक पनि छ, चलाउन एकदम सजिलो पनि छ। त्यस कारणले गर्दा हामी पनि यही भर्जन सिक्न जाँदैछौँ। र अब हामीले फोटोसपबाट सामान्यतया तपाईँले देख्न सक्नुहुन्छ, म भिडियो एकदम लामो गर्न चाहन्न, पहिलो भिडियो नै लामो भयो भने तपाईँलाई दिक्क लाग्न सक्छ। हामीले फोटोसपबाट सामान्यतया यी कामहरू गर्न सक्छौँ। तपाईँले यहाँनिरबाट सरसर्ती यो पढ्न सक्नुहुन्छ है। यी बाहेक पनि धेरै कामहरू गर्न सक्छौँ, तर नर्मलीतया मैले यही कुराहरू राखेको छु र हामी यहाँभन्दा पनि फरक धेरै कुराहरू पनि सिक्नेछौँ फोटोसपमा। मैले एकदमै यसमा चाहिँ एउटा प्लान गरेरै आएको छु, त्यसमा तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने आश पनि गरेको छु होइन। जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी कुराहरू हामीले फोटोसपमा सिक्न सक्छौँ। तपाईँले यहाँनिरबाट यो पढ्न पनि सक्नुहुन्छ होइन। तपाईँले यहाँनिरबाट स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, केही छैन। अथवा तपाईँले यो भनेको बुझ्दा भयो, के बुझ्दा भयो भने यो च्यानलमा तपाईँलाई फोटोसप सिकाइन्छ। अबबाट मेरो कम्प्युटर च्यानलमा फोटोसप सिकाइन्छ एकदमै सजिलो तरिकाले। त्यस कारणले गर्दाखेरि तपाईँले यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुपर्छ र आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर राख्नुभयो भने तपाईँलाई भोलि चाहिएको बेला त्यो भिडियो लाइक लिस्टमा गएर खोज्न पनि सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले फोटोसप सिक्न चाहनुहुन्छ भने कुनै पनि टेन्सन नगरिकन घरमै बसेर फ्रीमा तपाईँले फुल ट्युटोरियल एकदमै सजिलो सहज तरिकाले नेपाली भाषामा स्पष्टसँगले होइन सिक्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई सपोर्ट चाहिँ गरिदिनु होला र अन्य साथीहरूलाई यो भिडियो पनि सेयर गरिदिनु होला र मलाई अझै नयाँ नयाँ थप ऊर्जाका साथ भिडियो बनाउने मोटिभेटको लागि तपाईँले मिठो मिठो कमेन्ट्स पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँलाई बिदा लिन चाहन्छु। अर्को भिडियोमा हामी फोटोसपलाई प्र्याक्टिकल्ली रूपमा अध्ययन गर्नेछौँ। त्यस कारणले गर्दाखेरि प्लिज साथीहरू च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई यति नै। हस्त साथीहरू।